हेलो दर्शकबिनहरू नमस्ते। आज चाहिँ हामी यो कौवाघारीको चाहिँ विशेष गरी नाम ठ्याक्कै थाहा भएन, म यता सोध्न जाँदैछु। हाम्रो यो साथीलाई सोध्दैछु, यो ड्यामको नाम भन त।
भन्दै भन्दै यो ड्यामको नाम त्यहाँलाई थाहा छ क्या।
तिमीलाई थाहा छैन?
मामा केलाई भन्छन् रे यसलाई? बागीचिरो ड्याम रे।
बागीचिरो ड्याम अब चाहिँ हामी चाहिँ हेर्न आएका छौँ होइन। कि हाम्रो भेना होइन सबैजना हामी चाहिँ खास आज यो ताल हो कि ड्याम हो, कतिले ड्याम भन्नुहुन्छ कतिले ताल भन्नुहुन्छ। अब हामी तपाईँ जुमिङ गरेर पनि देखायौँ होइन, धेरै ठुलो छ यो, विशाल छ। अनि हामी चाहिँ यता अलि अगाडि गएर खिच्न खोजिरहेका छौँ। यो चाहिँ विशेष गरी कौवाघारीमा पर्छ है। तपाईँहरूलाई मैले पहिला पनि एउटा भूते ताल भनेर चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ, हजुरहरूले जस हेर्नुभएको थियो, माया गर्नुभएको थियो। त्यसै गरी आज फेरि यो ठाउँमा चाहिँ हामी आएर देख्न सक्नुहुन्छ यो माथिको लेक कति सुन्दर देखिरहेको छ। र यो ठाउँमा चाहिँ विशेष गरी एउटा पर्यटक स्थल बनाउन योग्य ठाउँ देखेँ मैले चाहिँ। यतातिर थुप्रै हाम्रो दाईहरू साथीहरू हुनुहुन्छ र यतातिर यो तालको चाहिँ यतातिर पनि एउटा चुच्चो गएको देखियो र यताबाट चाहिँ यो धेरै माथिसम्म छ। हामी चाहिँ अहिले केही समय अगाडि चाहिँ हामी उता माथिबाट हेरेका थियौँ र त्यहाँबाट चाहिँ हामी नजिक भ्याउन नसकेर, हामी नजिकसम्म नपुग्न नसकेर चाहिँ हामी यताबाट चाहिँ घुमेर समथिङ 15-20 मिनटको बाटो घुमेर हामी चाहिँ अहिले यहाँ आएर चाहिँ हामी यो तालको नजिक आइपुगेका छौँ। यो चाहिँ विशेष गरी सरकारको बजेटमा चाहिँ ड्याम बानिएको भन्ने कुरा चाहिँ सुनियो होइन। यो प्रकृति पहिलेबाट बनिआएको ड्याम त होइन रहेनछ। त्यस कारणले चाहिँ यहाँ चाहिँ अब केही समयमा चाहिँ यहाँ डुङ्गा चलाउनलाई चाहिँ एउटा सानो कुनै एउटा पर्यटक स्थल बनाउनलाई चाहिँ बजेट पनि आएको छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ बुझ्यौँ होइन। तर मलाई पनि एकदम खुसी लाग्यो यो ताल देख्दाखेरि। यो एकदम गहिरो र लामो लाम्चो खालको ताल चाहिँ हामीले बुझ्यौँ देख्यौँ होइन। यताबाट धेरै अगाडिसम्म छ, अब त्यता जान चाहिँ अलिक त असम्भव देखेँ मैले, यताबाट अलिक बाटो त्यति राम्रो देखिनँ। मैले चाहिँ एकजना दाइसँग बुझेको थिएँ यो तालको गहिराइ कति छ भन्ने कुरा चाहिँ बुझेको थिएँ। उहाँले चाहिँ 77 मिटर भन्नुभयो होइन। यता यो छेउतिर नै यता बिचमा चाहिँ 77 मिटर भन्नुभयो। मिटर त धेरै हुन्छ सायद हो कि होइन, म पनि अलिक कन्फ्युज भएँ। र उतातिर चाहिँ नाप्नै सकिएन, नाप्ने प्राविधिकहरूले चाहिँ सक्नु भएन। उता चाहिँ बिचमा चाहिँ 77 फिट हो या मिटर हो, उहाँले मिटर भन्ने चाहिँ भन्नुभयो। मलाई त मिटर जस्तो त लाग्दैन, फिट चाहिँ हुनसक्छ, 77 फिट होइन। यतातिर चाहिँ उता घारीतिर चाहिँ नाप्नै सकेनन् भन्ने कुरा चाहिँ बुझियो। र हामी चाहिँ अलि नजिक आइसक्यौँ अहिले चाहिँ यहाँनिर। यसै गरी हामी चाहिँ अब यो तालको एकदम नजिक छौँ अहिले। यो यतातिर चाहिँ के हो यो खास बोझो हो कि के हो? यो बोझो पनि होइन, कुनै अरू केही चिज होला। र यो ताल चाहिँ यतातिर चाहिँ 77 मिटर भन्ने कुरा चाहिँ सुन्यो होइन। 70 होइन जस्तो लाग्छ मेरो विचारमा, फिट हुनसक्छ गाइस है। र उतातिर चाहिँ नाप्न सकेनन् प्राविधिकले भन्ने कुरा पनि गर्नुभयो। सायद उतातिर धेरै गहिरो छ होला। र यहाँ चाहिँ विभिन्न किसिमका हाँसहरू, यो पानी हाँसहरू चाहिँ देख्यौँ हामीले। उता पारी थुप्रै हाँसहरू हिँडिरहेका छन्। यतातिर चाहिँ पुरै निलो छ है, एकदम निलो ड्याम छ यो। यतातिर यो पुरै यो ड्याम गर्ने क्रममा चाहिँ यो माटोहरू, यो ग्राभेलहरू चाहिँ ले चाहिँ यतातिर ड्याम गरेको जस्तो देखियो। यहाँ चाहिँ अझै पनि यो पानी बढेर चाहिँ माथिसम्म आउँछ जस्तो लाग्यो पछि। अहिले चाहिँ अलिक कम भएको रहेछ, तर सुक्ने चाहिँ यो कहिले पनि सुक्दैन अरे। यो बनाएको चाहिँ भर्खरै 2 वर्ष जति भयो अरे होइन, अहिलेसम्म सुकेको छैन। चैत वैशाख जेठ जतिखेर पनि पानी एनिहाउ खेती गर्नलाई चाहिँ, सिँचाइ गर्नलाई चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभयो यहाँको बासिन्दा स्थानीयहरूले चाहिँ। हाम्रो यहाँको स्थानीयहरू 2-3 जना दाईहरू पनि आउनु भएको छ हाम्रो साथमा, र अरू चाहिँ हामी बजारबाटै आएका हौँ। हामी विशेष यो भिडियो खिच्ने भन्ने उद्देश्यले आएका त होइनौँ हामी चाहिँ अन्य कुनै काममा आएका थियौँ। र आज चाहिँ त्यो समय त्यो काम अलि त ढिला हुने भएको कारणले चाहिँ हामी चाहिँ यतातिर यो ताल यो ड्यामको बारेमा केही सुनेका थियौँ। त्यस कारणले चाहिँ हामी यहाँसम्म गएर एउटा भिडियो बनाऊँ भन्ने उद्देश्यले चाहिँ हामी यो भिडियो बनाइरहेका छौँ। ल यहाँबाट चाहिँ अति राम्रो देखियो झन्, यति चौडाइ ठाउँ छ। तर मेरो विचारमा यहाँ छिटै एउटा पर्यटक स्थल बनाउनु पर्छ भन्ने सोच आयो हैन। अब यहाँ चाहिँ डुङ्गा चल्नलाई र यहाँ विभिन्न किसिमका पसलहरू बनाउनलाई, कुनै एउटा धार्मिक स्थल मन्दिरहरू बनाउनलाई चाहिँ थुप्रै ठाउँ देखेँ। सायद यो वनको जग्गा हुनसक्छ, वनसँग कुनै समन्वय गरेर काम गर्दाखेरि एकदम राम्रो होला जस्तो लाग्यो। हामी चाहिँ अब यहाँबाट चाहिँ यसरी यो लेक, ल यहाँ चाहिँ त्यही तालको बारेमा चाहिँ कुरा चलिरहेको जस्तो लाग्यो।
90 मिटर।
मिटर भन्नुभयो क्या उहाँले, मिटर
90 मिटर होला, 90 मिटर गहिरो।
विश्वास लाग्छ तपाईँलाई?
यहाँ त जेसिबीले भस्मे खन्याउँछ क्या,
जेसिबीले खने तल।
तल खन्याउँछ त जेसिबीले।
तपाईँको यो माटो निकाल्दै ड्याम लगाउँदै उता ल्याउँदै
यताबाट जेसिबीले फाल्छ, यताबाट टिप्पर ल्याउँछ।
यता 90 मिटर भन्नुभयो, उतातिर त नाप्नै सकेन भन्नुभयो क्या, कति छ भन्ने कुरो थाहै छैन उतातिर।
उता नाप्नै सकेन अझ।
90 मिटर भने त कुपिने तालभन्दा पनि कुपिने तालको बाउ हो त यो त, होइन र? कुपिने ताल त 70-75 मिटर छ एक साइडतिर भन्थे, एक साइडतिर चाहिँ कति छ भन्दै थिएँ।
त्यो हाम्रो दाङ जिल्लाको दोस्रो ड्याम हो, पहिलो ड्याम खरेका दोस्रो यो भन्थ्यो।
दोस्रो काम हो क्या यो,
नेपालको
नै दाङ जिल्लाको हो।
दाङ जिल्लाको होला, दाङ जिल्लाको दोस्रो ड्याम।
दाङ जिल्लाको। यता पछाडि चिरो छ त,
चिरो त बवाल चिरो छ
यो चिराको सतहको अनुसार होला क्या यो, भन्दाखेरि त त्यति छैन
यो त।
चिरो भन्दा पनि तलको हो।
होला, त्यो फुट होला क्या।
नै कहाँ होला, मिटरैबाट नापे, बाँसले नापे आउँछ। तिनवटा बाँस खपेन हो नापे, तिनवटा बाँस।
30 तिया 90 फुट भयो क्या।
90 फिटै, 90 फिटै हो।
90 मिटर भने त यहाँ होइन अहिले।
मिटरमा त भस्मै हुन्छ मामा। मिटर भने तपाईँ, मिटर भनेको तपाईँ
मिटर भने यो 1 मिटर,
यहाँबाट ऊ त्यहाँसम्म कति मिटर होला त्यही अन्दाजा गर्नुहोस्। अब एउटा बाँस
मलाई पनि त्यस्तो लाग्यो, फुट जस्तो हो कि यस्तो लाग्यो उहाँले अलि त
बाँस लामो थियो क्या बाँस।
30 फुट जति लामो भए पनि भने 90 मिटर भने वास्तव हो कि
लामो भयो नि तपाईँ 90 मिटर भने भस्मिन्छ। 90।
फुट होला सायद।
30 फिटको 90, 30 मिटरको 90।